नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। राष्ट्रपतिले कोरोना महामारी नियन्त्रण, प्रभावितहरूको उपचार तथा जनस्वास्थ्यका विषयमा सरकारले गरेका कामबारे चासो व्यक्त गर्दै प्रधानमन्त्रीबाट जानकारी लिएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिए। पहिलो पटक प्रतिनिधि सभा विघटन भएपछि 2077 फागुन 11 गतेको सर्वोच्चको फैसलाबाट पुनर्स्थापित भयो। अदालतको आदेश अनुसार फागुन 23बाट प्रतिनिधि सभाको अधिवेशन आह्वान भयो। करिब 1.5 महिना चलेको अधिवेशनमा सदनले बिजनेस पाउन सकेन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एमाले एकताको पक्षमा आफू प्रयासरत रहेको बताउनु भएको छ। बिहिबार आफू पक्षका केन्द्रीय सदस्यहरूको बैठकमा सम्बोधन गर्दै उहाँले पार्टी एकताका लागि वार्ता अघि बढिरहेको बताउनु भएको हो। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि तयार गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहिबार बसेको कार्यदलको बैठकले कार्यविधिको अन्तिम खाका तयार पारेको हो। यो कार्यविधि सत्ता साझेदार दलका शीर्ष नेतालाई छिटै बुझाइनेछ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका पूर्व अध्यक्षहरूले 14औं महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। अर्थमन्त्री जनार्दन शर्माले नेपाल आबद्ध रहेका व्यापार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू के कति देशको हितमा छन् भन्ने कुराको समीक्षा गर्न आवश्यक रहेको बताउनु भएको छ। कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज लगाउने अभियान आजदेखि सुरु हुँदैछ। गएको असार 29 गतेदेखि भेरोसेल खोपको पहिलो मात्रा लगाएकाहरूले आजदेखि दोस्रो डोज पाउने स्वास्थ्य सेवा विभागले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टी एकताको पक्षमा उभिन नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। अध्यक्ष यादवले बिहिबार विज्ञप्ति जारी गर्दै पार्टीको पक्षमा रहन र एकतालाई मजबुत बनाउन आह्वान गरेका हुन्। प्रहरीले विभिन्न लागु औषध सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 9 का जितेश प्रसाद श्रीवास्तव, काठमाडौँ महानगरपालिका 3 का विमल श्रेष्ठ, हेटौडा उपमहानगरपालिका 11 का डेनियल तामाङ र हेटौडा उपमहानगर 4 कै विकास देउला रहेका छन्। म्याद सकिएको बटर बिक्री प्रकरणमा संलग्न डिडिसीका महाप्रबन्धक रुद्रप्रसाद पौडेललाई कारबाही गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दर्ता भएको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालले महाप्रबन्धक पौडेल सहितका संलग्न अधिकारीलाई कारबाही गर्न माग गरेको हो। सरकारले यही साउन 25 देखि 32 गतेसम्म खोप सप्ताह मनाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले साउन 25 गतेदेखि खोप सप्ताह मनाउने जानकारी दिएका हुन्। यस अवधिमा जापानबाट आउने 8 लाख र भुटानबाट आउने 3 लाख डोज कोरोना विरुद्धको खोप लगाइने उनले बताए। नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षका नेताहरू आज पनि छलफलमा जुटेका छन्। नेता प्रकाशमान सिंहको निवासमा जारी छलफलमा वरिष्ठ नेता पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, बलबहादुर केसी, अर्जुन नरसिंह केसी र डाक्टर मिनेन्द्र रिजाल सहभागी छन्। गुल्मीमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तपाईको मास्क खै अभियान चलाइएको छ। म पनि मास्क लगाउँछु, अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने अभियानका साथ जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति गुल्मीको अगुवाईमा जिल्ला सदरमुकाम तमघास बजारमा तपाईको मास्क खै अभियान सुरु गरेको हो। दार्चुलाको व्यास गाउँपालिका 2 का जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको छानबिन टोली भारतीय बाटो हुँदै दार्चुलाको गस्को प्रस्थान गरेको छ। सहसचिव जनार्दन गौतम नेतृत्वको टोली स्थलगत अध्ययनका लागि गस्कु मालघाट गएको हो। झापाको सुरुङ्गादेखि झापा बजार जोड्ने अमरपथ सडक खण्डको निर्माण आजदेखि अनिश्चितकालका लागि बन्द गरिएको छ। कन्का इन्टरनेसनल बिल्डर्समा कार्यरत मजदुर कर्मचारीले कोरोना भाइरस विरुद्धको खोप लगाउन माग गर्दै सडक निर्माण बन्द गरेको हुन्।
काठमाडौँको बौद्ध टुसालमा एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फुटाउँदै गरेको अवस्थामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 भोटे चौर घर भई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नारायण टार बस्ने विनोद चौलागाईलाई प्रहरीले पक्राउ गरेको हो। दाम्लाले बाँधेर युवालाई कुटपिट गर्ने जाजरकोटको जुनी चाँदे गाउँपालिका 2 का वडाध्यक्ष रामबहादुर नेपाली पक्राउ परेका छन्। साउन 15 गते स्थानीय सर्पे दमाईलाई डोरीले बाँधेर कुटपिट गरेका उनलाई जाजरकोट प्रहरीले पक्राउ गरेको हो। गत असार 1 गते बाढीका कारण गाउँ नै डुबानमा परी बगर बनेको छ। गाउँ नै बगर बनेपछि त्रिपालको भरमा बस्दै आएका नासो गाउँपालिका 1 तालका गाउँका बासिन्दा पुनर्वासको पर्खाइमा छन्। अविरल वर्षापछि मर्स्याङ्दी नदीमा आएको बाढीले गाउँ ताल पुरै बगर भएपछि स्थानीयवासी गाउँमाथिको डाँडामा विस्थापित भएका छन्। इलाका प्रहरी कार्यालय चैनपुरले चोरीका 6वटा मोटरसाइकल फेला पारेको छ। केही महिना यता नगरपालिकाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी भएको गुनासो आएपछि थालिएको अनुसन्धानका क्रममा 6वटा मोटरसाइकल फेला पारिएको हो। काठमाडौँको गोङ्गबुबाट एक थान पेस्तोल सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङका विपिन मगर, मन्दीप थापा र सुजन मगर छन्। महाराजगञ्ज वृत्तको प्रहरी टोलीले गोङ्गबु बिजी मल अगाडि चेक पोइन्ट राखी चेक जाँच गर्ने क्रममा उनीहरू स्कुटर छाडेर भागेका थिए। प्रहरी प्रधान कार्यालय नक्सालको युएन शाखाभित्रै चोरी भएको छ। शान्ति मिसनमा जानका लागि हुने प्रारम्भिक छनौट परीक्षा प्री स्याटको प्रश्नपत्र चोरिएको पुष्टि भएको हो। शनिबार भएको प्री स्याट परीक्षा अघि नै केही परीक्षार्थीसम्म प्रश्नपत्र पुगेपछि हल्लाखल्ला भएको थियो। सरकारले 1000 नेपालीलाई इजरायलमा रोजगारीका लागि पठाउन लागेका बेला बिचौलिया सलबलाउन थालेका छन्। इजरायलमा कामदार पठाउने सबै प्रक्रिया सरकार मार्फत नै हुने भए पनि बिचौलियाहरूले सामाजिक सञ्जाल मार्फत आवेदन माग गरेको पाइएको वैदेशिक रोजगार विभागले जनाएको छ। नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमा रूपान्तरण गर्न सरकारले थालेको पहल खारेज गर्न माग गर्दै नेपाल वायु सेवा निगमका कर्मचारीले प्रधानमन्त्री गुहारेका छन्। नेपाल एयरलाइन्सभित्र सक्रिय 9वटा ट्रेड युनियनका नेताहरूले प्रधानमन्त्रीलाई भेट्दै निगमलाई निजीकरण गर्ने निर्णय खारेज गर्न माग गरेका छन्। सुर्खेतमा लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। तिला गाउँपालिका जुम्लाका 18 वर्षीय कालीबहादुर शाही र 21 वर्षीय खिमराज शाहीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिए। कोरोना भाइरसको महामारीका कारण गम्भीर अवस्थामा पुगेका बिरामीको हेली उद्धार हुँदै आएकोमा अब हवाई जहाजबाट समेत उद्धार थालिएको छ। समिट एयरले बुधबार सुर्खेतबाट 2 कोभिड बिरामीलाई मेडिकल उडान मार्फत काठमाडौँ ल्याएको छ। करेन्ट लागेर पोखरामा एकजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 25 मिलनचोक बस्ने मृग सिंह नेपालीको करेन्ट लागेर मृत्यु भएको हो। हेम्जा सापकोटा चोक स्थित निर्माणाधीन घरको पिल्लरको रड बुन्ने क्रममा फलामको रड विद्युतको हाइटेन्सन लाइनमा छोएर करेन्ट लाग्दा उनी गम्भीर घाइते भएका थिए। सिनामङ्गलबाट 1 किलो 866 ग्राम सुन बरामद प्रकरणमा थप एकजना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले काडाघारीबाट रोकस राईलाई पक्राउ गरेको हो। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकले ल्याउने सुनलाई राईले विमानस्थलमा सङ्कलन गरेर भारतीय नागरिकसम्म पुर्याउने गरेका थिए। सुदूरपश्चिम प्रदेशमा कोरोना महामारीका बेला जोखिम मोलेर काम गरेका स्वास्थ्यकर्मीले सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय तहबीचको आपसी समन्वय अभाव र मतभेदका कारण जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत दिने तयारी निष्कर्षमा पुग्न लागेको बताएकी छन्। मन्त्रालयमा पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँगको छलफलमा मन्त्री भूषालले बताइन्।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भदौ 23 पछि अहिलेको केन्द्रीय कार्य समितिको वैधानिकता सकिने दावी गरेका छन्। उनले संवैधानिक रूपमा 5 वर्ष 6 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्ने व्यवस्था भएकाले भदौ 23 पछि पार्टीको वडादेखि केन्द्रीय तहसम्मको कार्य समितिको वैधानिकता नरहने बताएका हुन्। सडक भाँसिँदा 5 दिनदेखि अवरुद्ध जयपृथ्वी राजमार्ग पुनः सञ्चालनमा आएको छ। लगातारको वर्षाले पाटन नगरपालिका 8 झौलेकमा सडक भाँसिँदा गत आइतबारदेखि राजमार्ग अवरुद्ध बनेको थियो। लुम्बिनी प्रदेशकी प्रदेशसभा सदस्य विमला वलीले मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा आफूलाई बन्धक बनाएर राखिएको र बल्ल तल्ल उम्कन सफल भएको बताउनु भएको छ। आफू नेकपा माओवादी केन्द्रमा लागेदेखि नै दबाब दिइरहेकोमा अहिले बन्धक बनाउने र एमालेमै मिलेर मन्त्री पद खान समेत प्रलोभन देखाएको बताउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा एउटा पोथी गैडा मृत फेला परेको छ। निकुञ्जको पश्चिम क्षेत्र अन्तर्गत पर्ने नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 7 पर्ने नमुना मध्यवर्ती सामुदायिक वनमा मृत अवस्थामा पोथी गैडा फेला परेको हो। पछिल्लो 24 घण्टामा 3938 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2012 रहेको छ भने 37 जनाको मृत्यु भएको छ। सरकारी सुरक्षाकर्मीको सुरक्षा कारवाहीका क्रममा अफगानिस्तानमा एकै दिनमा 274 तालिबान लडाकु मारिएका छन्। देशका विभिन्न प्रान्तमा भएका घटनामा परी उनीहरूको मृत्यु भएको र अरू 119 जना घाइते भएका अधिकारीले जनाएका छन्। न्युजिल्यान्डको क्रिकेट टोलीले 18 वर्षपछि पाकिस्तानको भ्रमण गर्ने भएको छ। न्युजिल्यान्ड र पाकिस्तान बीच आउँदो सेप्टेम्बरमा 3 एकदिवसीय र 5 टी20 हुने भएको छ। अक्टोबर 17 देखि सुरु हुने टी20 विश्वकप अगाडि न्युजिल्यान्डले पाकिस्तानको भ्रमण गर्न लागेको हो। हस् त माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।